अब करुणाजीको त म के भनौँ, अब करुणाजीको त आज विशेष दिन पनि हो। जहाँसम्म मलाई लाग्छ उहाँ 18 वर्षभन्दा माथिको त हुनुहुन्न होला, यसो अनुहार हेर्दा। कति वर्ष पुग्नुभयो त्यो सोध्ने चेष्टा चाहिँ नि मैले गरिनँ।
राजेश दाले अभिनय गरेको, त्यसैमाथि अब करुणा बहिनीले एक्टिङ गर्दा कुनै कमी कमजोरी देखिएको छैन।
अब करुणाजीको त म के भनौँ, अब करुणाजीको त आज विशेष दिन पनि हो। जहाँसम्म मलाई लाग्छ उहाँ 18 वर्षभन्दा माथिको त हुनुहुन्न होला, यसो अनुहार हेर्दा। कति वर्ष पुग्नुभयो त्यो सोध्ने चेष्टा चाहिँ नि मैले गरिनँ।
1-2 घन्टा काम बाँकी छ, त्यो सुट हामीले सम्भवतः 3-4 दिनपछि गर्छौँ। त्यो रिलिज पनि सायद यही ठाउँमा पनि गर्ने प्रोग्राम छ, यसरी नै गर्ने प्रोग्राम छ। समग्रमा भन्नुपर्दाखेरि भिडियो उत्कृष्ट बनेको छ, राम्रो बनेको छ। अब राजेश दाईको अगाडि करुणा बहिनीले पनि एकदम ढुक्कका साथ एक्टिङ गरेको छ। डाइरेक्सन पक्ष पनि एकदम राम्रो छ, टेक्निकली पार्ट पनि एकदम राम्रो छ। जस गाना मलाई अब हुन त पूर्वेली भाकामा रहेछ यो गाना, अलिकति सबै गाना त नर्मल 4.5-5 मिनटको हुन्छ, तर यो गाना अलिक 6-7 मिनटको कति होला, 7 मिनट समथिङको छ। अलिकति हामी म्युजिक भिडियो अक्सर 4.5-5 मिनट गर्ने बानी भएको हुनाले 7 मिनटको गाना गर्दा पनि अलिकति लामो भएको जस्तो पनि लाग्ने रहेछ। तर जस लामो भएको फिल त हुँदैन गाना, किनभने पिक्चराइजेसन राम्रो छ, डाइरेक्सन राम्रो छ। अब राजेश दाले अभिनय गरेको, त्यसैमाथि अब करुणा बहिनीले एक्टिङ गर्दा कुनै कमी कमजोरी देखिएको छैन र भिडियो राम्रो बनेको हुनाले ल यसको म धेरै धेरै शुभकामना दिन्छु। आगामी दिनमा पनि यस्तै यस्तै उत्कृष्ट भिडियोहरू राजेश दाईको, करुणा बहिनीको र डाइरेक्सन भाइको देख्न पाऊँ, यही शुभकामना छ मेरो। Thank you very much.
को एउटा अजम्बरी कहानी। वर्षौँ बिते, पुस्ता बदलिए, बदलिए कति पात्र, तर जनजनमा उस्तै छ राजेस हमाल नाम मात्र। तर जनजनमा उस्तै छ राजेस हमाल नाम मात्र। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय आज यस कार्यक्रमका विशिष्ट व्यक्तित्व अग्रज कलाकार महानायक राजेस हमालज्यू, सदाबहार नायक धिरेन शाक्यज्यू र अग्रज कलाकारज्यूहरू, पत्रकारज्यूहरू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म करुण राईको तर्फबाट नमस्कार। आज मेरो लागि विशेष, एकदमै विशेष दिन रहेको छ। पहिलो कुरा त आज मेरो जन्मदिन, जन्मदिनको दिन जुन मलाई यो धरतीमा पाइला टेकाउनु हुने मेरो आमालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जन्म दिनुभएकै कारणले गर्दा आज म यति सुन्दर संसारमा यति महान महान व्यक्तित्वहरूको अगाडि यति खुसी सेयर गर्न पाएको छु। त्यसको निम्ति मेरो आमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा भनेको जुन हामीले हरेक मान्छेको सपना हुन्छ, त्यो सपनामा मेरो पनि एउटा सपना थियो। हाम्रो महानायकज्यूसँग मैले गीत, यो पाँचौँ गीत हो होइन, योभन्दा अगाडि पनि महानायकज्यूको बर्थडेमा पनि मैले एउटा गीत चाहिँ यसरी नै होइन विमोचन गरेको थिएँ। तर मेरो अर्को सपना थियो, मेरो बर्थडेको दिन पनि यसरी नै मैले विमोचन गर्न पाऊँ भनेर सपना बोकेको थिएँ। आज यो सपना पुरा भएको छ। जुन होइन, जुन यो चाँजो पाँजो मिलाइदिनु हुने जुन हाम्रो आदरणीय व्यक्तित्व, सहकार्य निरन्तर, छोटा होस् लामा होस् या छोटा, जुन उहाँ आभारको व्यक्ति हुनुहुन्छ हरिप्रसाद सापकोटा, प्रवासमा रहे पनि सम्झनाको खतै खत, यो सहकार्यको लागि हाम्रो हरिप्रसाद सापकोटाज्यूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत उहाँले नै एकदम गहकिलो शब्दमा हाम्रो महानायकज्यूलाई नै सम्झेर अनि मलाई नै सम्झेर यो शब्द पनि उहाँले नै कोर्नु भएको थियो। उहाँलाई यसको निम्ति पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसमा सङ्गीत भर्नुभएको छ शङ्कर बराइली र एरेन्ज गर्नुभएको छ देवस राई। र जुन आदरणीय व्यक्तित्व जुन होइन अग्रज कलाकार राजकुमार बगर सरसँग चाहिँ यो मैले पनि स्वर मिसाएर चाहिँ काम गर्ने अवसर पाएँ र महानायकज्यूसँग अभिनय गरेर होइन यो सबैको सामु आज मेरो बर्थडेको दिन ल्याउन पाएँ। यो हामीले इतिहासको एउटा दस्तावेज बनाएका छौँ, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। र मलाई हरेकजनाले, हरेक व्यक्तिहरूले मलाई सपोर्ट गर्नुभएको छ। सम्पूर्ण मलाई सपोर्ट गर्ने व्यक्तिहरूप्रति म एकदमै ऋणी छु। र मलाई जुन सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ, आदरणीय शरण हुमागाई सर, उहाँ पनि पत्रकार, जुन होइन गायक गीतकार हुनुहुन्छ सुभाष खड्का, जुन हामीलाई युट्युब टिकटकमा एकदमै होइन चाहिँ हामीलाई सपोर्ट गरिराख्नु भएको छ, र गायक रोहन रसाइली लगायत हाम्रो राजकुमार बगर, सुरेश राई, भोलामान गुरुङ सबैलाई सम्झिन चाहन्छु। र आजको यो सुवर्ण अवसर होइन एकदम निःशुल्क मिलाइदिनु हुने यो जुन के भन्छ यसलाई सेलो गार्डन रेस्टुरेन्टलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अरू अन्य व्यक्तिहरूको नाम मैले छुटाएँ भने पनि क्षमा चाहन्छु। र अन्त्यमा आज यो सुवर्ण अवसरमा सबैजना उपस्थिति भएर चाहिँ होइन मेरो जन्म उत्सव र हाम्रो यो विमोचन कार्यक्रम सफल बनाइदिनु भयो, हजुरहरूले आशीर्वाद दिनुभयो, माया दिनुभयो, त्यसको लागि एकदमै आभारी। र यो माया अवसरले आउने दिनहरूमा अझै धेरै नयाँ नयाँ सिर्जनाहरू ल्याउने चाहिँ ऊर्जा अझै थपिएको छ भन्दै धेरै बोल्नुभन्दा पनि समयको पाबन्दी पनि छ। सर सम्पूर्णले यति धेरै होइन मौसमले च्यालेन्ज गर्दा पनि व्यस्तताको बावजुद पनि यस ठाउँमा आएर हामीलाई सपोर्ट गरिदिनु भयो, त्यो पनि हामीले एकदमै त्यसको निम्ति पनि हामी ऋणी छौँ भन्दै चाहिँ म के भन्नु धेरै के बोल्नु होइन। फेरि पनि करुणा राई युट्युब च्यानलमा जुन हाम्रो गीत आइसकेको छ, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र जस्तो हजुरहरूलाई लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म करुणा राई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय सङ्गीत।
ओके, हामीले करुणाजीको कुरा सुन्यौँ, उहाँको।
यहाँ उपस्थित सबैमा नमस्कार छ है। आज अलिअलि पानी परेको छ र त्यसको बावजुद पनि यहाँहरू यसरी उपस्थित भइदिनु भयो हाम्रो म्युजिक भिडियो रिलिजमा। यहाँहरूले चाहिँ नि यसलाई राम्रोसँग सम्प्रेषण गर्नुहोला, दर्शक माझ पुर्याइदिनु होला भन्ने आशा गर्छु। अत्यन्तै नै खुसी लागेको छ। यो टिम खासै नौलो टिम त होइन, देवेन्द्रजीसँग त म्युजिक भिडियोभन्दा पनि अगाडि चलचित्र गर्दादेखिको चाहिँ नि सहकार्य छ। त्यस कारण एउटा लामो यात्रा तय भइसकेको छ उहाँसँग र असाध्यै राम्रो ट्युनिङ पनि मिल्छ र हाम्रो कुरा पनि मिल्छ र उहाँसँग म्युजिक भिडियो गर्न पाउँदा, उहाँसँग केही कार्य गर्न पाउँदाखेरि चाहिँ जहिले पनि मलाई खुसी लाग्छ। अब करुणाजीको त म के भनौँ, अब करुणाजीको त आज विशेष दिन पनि हो। जहाँसम्म मलाई लाग्छ उहाँ 18 वर्षभन्दा माथिको त हुनुहुन्न होला, यसो अनुहार हेर्दा। कति वर्ष पुग्नुभयो त्यो सोध्ने चेष्टा चाहिँ नि मैले गरिनँ, तर मलाई सोध्नुभयो भने चाहिँ त्यही 18 हदै भयो 19सम्म पुग्नुभयो होला। अत्यन्तै नै राम्री हुनुहुन्छ। यस्तो हिरोइनहरूसँग सहकार्य गर्ने मौका चाहिँ नि बिरलै पाइन्छ, तर यो मौका चाहिँ नि उहाँले मलाई सुरुदेखि दिनुभएको छ। उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो 5वटा किन गर्ने भनेर। उहाँले मलाई भेट्ने बित्तिकै जब हामीले पहिलो म्युजिक भिडियो गऱ्यौँ त्यो बेलामा नै उहाँले के भन्नुभयो भने तपाईँसँग मैले 5वटा गर्नुपर्छ, 5वटा पुऱ्याउनुपर्छ भनेर भन्नुभयो। पहिलो गऱ्यौँ, दोस्रो गऱ्यौँ, तेस्रो गऱ्यौँ, पाँचौँ गर्ने बेलामा अलिअलि ल पर्ला जस्तो भएको थियो। अब पाँचौँबाट बन्द हुने भयो,
बन्द हुन्न, बन्द हुन्न।
पाँचौँसम्म गर्ने भनेर भन्नुभयो। पाँचौँमा आउँदा अलिअलि ल पर्ला पर्ला जस्तो भएको थियो, अब ट्रेजेडी हुने भयो कि जस्तो लाग्यो। अब आशा गरौँ। त्यो ऊ त कहाँ यहाँ कसैलाई भाउजूलाई नभनिदिनुहोस् है, फेरि मधुले सुन्ला, मधुले सुन्ला, फेरि यो हाम्रो हाम्रो कुरा मात्रै हो यो। तर होइन, करुणाजीसँग काम गर्दाखेरि अत्यन्तै नै रमाइलो लाग्छ, खुसी पनि लाग्छ, किनकि हरेक म्युजिक भिडियो, हरेक गीत चाहिँ नि उहाँले नयाँ किसिमले प्रस्तुत गर्नुहुन्छ होइन। अब यो अहिले अघि देवेन्द्रजीले भने जस्तो एकदम पूर्वेली भाषामा छ, असाध्यै रिदमिक छ। त्यो गर्दाखेरि मलाई अत्यन्तै नै रमाइलो पनि लाग्यो। करुणाजी आफै पनि तपाईँ पूर्वको हुनुहुन्छ होइन, कता कता यो तपाईँको संस्कृति पनि झल्केको छ, नेपालको पूर्वेली संस्कृति झल्केको छ। त्यस कारण मलाई अत्यन्तै नै खुसी लाग्यो, किनकि म्युजिक भिडियो गर्दाखेरि विविध काम गर्न पायो भने चाहिँ खुसी पनि लाग्छ। तपाईँहरूको सामने यो म्युजिक भिडियो आइसकेको छ। आज विशेष रूपमा हाम्रो धिरेन शाक्यजी आउनुभएको छ। करुणाजी त मेरो हिरोइन नै हो, ल पर्ला पर्ला जस्तो छ, धिरेनजीको त बहिनी रहेछ, ठिकै भयो, उहाँले मेरो बहिनी बहिनी भन्नुभयो, मलाई ढुक्क भयो। धिरेनजीले पहिले नै करुणा बहिनी भनिदिनु भयो, म एकदमै खुसी भएँ। धिरेनजीलाई धेरै धेरै धन्यवाद छ। उहाँसँग केही समयपछि भेटघाट भयो होइन हाम्रो, पाल्पापछि भेटघाट भयो। पहिला त हामी धेरै सहकार्य गर्थ्यौँ, अभिन्न मित्र हुनुहुन्छ है उहाँ मेरो, एउटा लामो कलाकारिताको सहयात्री पनि हुनुहुन्छ, अभिन्न मित्र पनि हुनुहुन्छ। हामीले धेरै चलचित्रहरू गऱ्यौँ, चलचित्र गर्दाखेरि हामीलाई असाध्यै रमाइलो पनि भएको थियो होइन। हरेक चलचित्र हामीले एउटा राम्रै अनुभव बटुल्यौँ नि सुरुबाट अन्तसम्म। त्यसकारण उहाँसँग भेट्न पाउँदाखेरि त आज सरप्राइज नै भयो। करुणा दाइले भन्नु नै भएन, धिरेन दाई आउँदै हुनुहुन्छ भनेर भन्नु भएन नि। Thank you so much, धिरेनजीलाई पनि इन्भाइट गरिदिनु भयो। देवेन्द्रजी thank you so much, तपाईँले यो म्युजिक भिडियो बनाइदिनु भयो र यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ, यसरी उपस्थित भइदिनु भयो खराब मौसमको बावजुद पनि। म्युजिक भिडियो यहाँहरूको सामुन्ने छ, अवश्य पनि हेर्नुहोला। Thank you.
Okay, हामी हाम्रो गेस्टसहित हाम्रो टिमको कुरा सुन्यौँ। करुणाजीलाई चाहिँ राजेश दाईसँग लप्पर ला भएको छ कि भएन भनिदिनुहोस् त एकचोटि तपाईँले।
धन्यवाद प्रश्नको लागि। त्यस्तो त मैले कहिल्यै सोचिनँ, उहाँ एकदमै आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ, त्यो सोचिनँ। सबैभन्दा ठुलो कुरा त उहाँसँग काम गर्न पाउनु नै मेरो सौभाग्यको कुरा हो होइन। त्यो सोच कहिले पनि आउँदैन। म चाहिँ एउटा कुरा भन्न चाहन्छु, धेरै व्यक्तित्वहरूले के भन्नुहुन्छ भने करुणाले जहिले पुरानो पुरानो कलाकारहरूलाई राख्नुहुन्छ, नयाँ नयाँ कति धेरै हुनुहुन्छ त के के भन्नुहुन्छ, धेरैभन्दा धेरै भ्युज जान्छ त्यो पनि भन्नुहुन्छ। तर म के भन्छु भने उहाँहरूलाई, तपाईँहरू भ्युज कमाउनुहुन्छ, म चाहिँ इतिहास बनाउँदैछु। किनभने अग्रज कलाकार भनेको अग्रज कलाकार हुनुहुन्छ, म इतिहास बनाउँदैछु। म एकदमै खुसी छु, म यही काम गरेर मैले सन्तुष्ट मिलेको छ। हजुरहरूको कुरा सुन्छु तर निर्णय मेरो हुन्छ भन्छु होइन, त्यही हो। म त्यस्तो सोच्दिनँ, उहाँहरूलाई एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। Thank you so much. म सर भने उहाँ दादा हुनुहुन्छ हजुर। उहाँसँग पनि अब चाँडै नै हाम्रो एउटा म्युजिक भिडियो एकदमै राम्रो आउँदैछ होइन। र अर्को कुरा उहाँको बारेमा, अब हामीले अस्ति भर्खरै भेट भएको होइन, भेट भएको र सुरुवातीदेखि नै एकदमै मलाई दादाले सपोर्ट गर्नुभयो। त्यही भएर मलाई सुरुमै सरभन्दा पनि दादा भन्न आयो होला होइन, मैले दादा भन्ने सम्बोधन गरेँ। अनि जहाँ अब मिटिङमा हामी कहीँ अब काम गर्दाखेरि त मिटिङ हुन्छ, भेटघाट हुन्छ, कहीँ जाने क्रममा पनि अब होइन बहिनी यसो त्यहाँसम्म जाँदा म पिकअप गरिदिन्छु, कति राम्रो स्वभाव। र आज दादा मेरो बर्थडे छ, ए म आइहाल्छु नि, लोकेसन पठाउ न भनेर आज यहाँसम्म यस्तो मौसम हुँदा पनि र अर्को कुरा उहाँको दुई तिनवटा मिटिङहरू पनि क्यान्सल गरेर बहिनीको लागि यहाँसम्म आइदिनु भयो। पुरानो कलाकारमा हुनुपर्ने गुण चाहिँ यो, त्यही भएर चाहिँ मलाई एकदमै मनपर्छ। उहाँलाई दादालाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू सदा सर्वदा यस्तै रहिरहनु, हामीले पनि यस्तै बन्ने कोसिस गर्छौँ, नसके पनि कोसिस जारी छ। Thank you so much.
Okay, हाम्रो अब यहाँ केक काट्ने कार्यक्रम पनि छ हाम्रो।
हालौँ है। जस्तो म्युजिक भिडियोले चाहिँ के दिँदो रहेछ कलाकारलाई, विशेष गरी फिल्म खेल्दाखेरि धेरैजनालाई सन्तुष्टि प्राप्त हुन्छ भने म्युजिक भिडियो खेलिरहँदाखेरि चाहिँ के प्राप्त हुन्छ त्यो सुन्न मन
म्युजिक भिडियो पनि कलाकारिताकै पाटो त हो नि, यसमा पनि कलाकारिताकै आनन्द आउँछ, मजा आउँछ। यहाँ पनि अभिनय चाहिन्छ, नृत्य चाहिन्छ, अदा चाहिन्छ। चलचित्र अलि लामो हुन्छ, चलचित्रमा विभिन्न किसिमको चरित्र गरिन्छ। म्युजिक भिडियोले पनि कुनै न कुनै भाव बोकेको हुन्छ, कुनै न कुनै एउटा विशेष चरित्र बोकेको हुन्छ। त्यसकारण म्युजिक भिडियो पनि एउटा सानसानो फिल्म जस्तै हो कलाकारको लागि। अब क्यामेरा अगाडि अभिनय नै गर्ने हो, नाच नै गर्ने हो, त्यसकारण त्यति धेरै फरक त छैन।
उहाँले अघि भन्नुभयो हामीले अग्रजहरू, जस्तै अघि उहाँले भन्नुभयो हामीले अग्रजहरूलाई सम्मान दिइरहेका छौँ भनेर होइन, तपाईँलाई लाग्दैन अग्रजहरूले त धेरै काम गरिसक्नु भएको छ, जति नयाँ आउनु भएको छ उहाँहरूले पनि चान्स पाउनुपर्छ भन्ने खालको त्यो विचार चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
अवश्य पनि आउँछ। कलाकार भनेको अब नयाँ पुरानो भन्दा पनि कलाकार हो सबै, होइन? अब कुन कथावस्तुमा, कुन म्युजिक भिडियोमा अब को व्यक्ति सुहाउँछ, को व्यक्ति चयन हुन्छ, पहिला धेरै काम गरिसकेका व्यक्ति पनि चयन हुनसक्छ, भर्खर आएको व्यक्ति पनि चयन हुनसक्छ, होइन? त्यसमा एकदमै अग्रजले गर्यो भन्दैमा नयाँले मौका नपाउने, नयाँले गर्यो भन्दैमा अग्रज चाहिँ नि पछाडि पर्ने भन्ने त हुँदै हुँदैन। अग्रज नयाँ सबैजना कलाकार हो। अब आफ्नो आफ्नो भूमिका अनुसार, आफ्नो आफ्नो छनौट अनुसार सबैले प्रस्तुत गर्ने हो। त्यसकारण त्यही नै हो। अब हेर्नुहोस् न, म जस्तो नयाँलाई पनि उहाँले मौका दिइरहनु भएको छ, होइन? धिरेनजी त अग्रज हुनु नै भयो। उहाँले कहिले अग्रजलाई दिनुहुन्छ, कहिले म जस्तो नयाँलाई दिनुहुन्छ।
सो यता अग्रज धिरेन सरलाई पनि सोधौँ न है।
कस्तो लाग्यो विशेष गरी आज अब हुन त तपाईँले शुभकामना दिइसक्नुभयो होइन, कस्तो लाग्यो आज पुरानो त्यो राजेस हमालवाला फिल तपाईँले फिल गर्नुभयो कि भएन, त्यो अलिकति सुनौँ न।
भिडियो त तपाईँहरूले पनि हेर्नुभयो होइन?
हेऱ्यौँ।
मूल्याङ्कन त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ होइन? अब
हजुर, तपाईँले अलिक नजिकबाट देख्नु भएको व्यक्ति हो नि त उहाँ।
राजेश दाईलाई नजिकबाट देखेको त 30 साल भइसक्यो मैले, तर के फरक पर्दैन, के फरक छैन। तर अब अग्रजको कुरा त के कुरा गर्नु र, त्यो तपाईँहरूले त देखिसक्नु भएको छ होइन? अब राजेश दाईको अभिनयको कुरा त के गरौँ, तर त्यसमा साथ दिने अब बहिनीको रोल भनौँ न, त्यसमा पनि कति राम्रो सुन्दर देखिएको छ कि होइन? अब अग्रजको त कुरै नगरौँ, बहिनीको पनि अभिनयमा अब कति नयाँ भएको हुनाले कति अलिकति कमी कमजोरी देखिन्छ कि भन्ने जस्तो लागेको थियो भिजुअल हेर्दाखेरि, तर त्यस्तो कुनै कमी कमजोरी छैन, पर्फेक्ट छ त्यसमा। अब पुरानो कलाकारहरू त कुरै नगरौँ।
विशेष त बर्थडे गर्ललाई पनि सोधौँ न है, फर्स्ट अफ अल ह्याप्पी birthday तपाईँलाई। कस्तो लागिरहेको छ विशेष आज दुईजना आदरणीय कलाकारहरू होइन, नेपाली चलचित्र क्षेत्रले मान्ने कलाकारहरूको बिचमा उभिरहनु भएको छ, जन्मदिन पनि मनाइरहनु भएको छ र आफ्नो हुन्छ नि प्रस्तुति पनि पेस गरिरहनु भएको छ, कस्तो लागिरहेको छ आज विषय?
Thank you, प्रश्नको लागि धन्यवाद। अत्यन्तै आफूले आफूलाई भाग्यमानी ठान्छु होइन। विगतमा उहाँहरूको फिल्म जुन बच्चामा हामीले हेर्दाखेरि होइन, उहाँहरूसँग एउटा फोटो खिच्न पाए हुन्थ्यो नि यस्तो कलाकारहरू भनेर यति धेरै मनमा होइन त्यो हुन्थ्यो। तर आज आएर उहाँहरूसँग यसरी होइन काम गरेर चाहिँ म्युजिक भिडियोमा काम गरेर यसरी उहाँहरू समक्ष यो खुसी बाँडिरहँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु।
छोरी पो हुनुभयो त लास्टमा त।
होइन, उहाँ स्कुल जाँदाखेरि मेरो बच्चाको भूमिका हेर्नुभयो तपाईँले हो, तर केही छैन। यो म्युजिक भिडियोमा मैले मिलाइरहेको छु क्या उहाँसँग, सक्दो कलाकारको काम त हो नि, आफ्नो सहकर्मी जस्तो देखियो त्यही अनुसार मिलाउने। तर उस्तै उस्तै हो हामी होइन। तर एउटा कुरा चाहिँ नि के सत्य हो नि, उहाँ मभन्दा 2 वर्ष चाहिँ नि कान्छो हुनुहुन्छ है, धेरै त होइन। होइन, त्यति त भइहाल्छ।
गायिकाजीलाई नै अनुरोध गरौँ न अलिकति, हामीले आज जुन गीत हेऱ्यौँ होइन त्यो थोरै गाउन।
त्यो गीत यसो गाइदिनु पर्यो।
त्यो गीत त मलाई थाहा छैन होइन, किन थाहा छैन भने नि त्यतिखेर हेरी हेरी गएको व्यस्त व्यस्त भएँ कि, त्यही भएर अब युट्युबमै हेर्न भन्न चाहन्छु कि है, त्यसको लागि चाहिँ सर।
यता देवेन्द्र दाईलाई पनि सोधौँ न है। विशेष गरी हामीले प्रायः जसो राजेस सरको म्युजिक भिडियोमा चाहिँ तपाईँको डिरेक्सन देखिरहेका हुन्छौँ होइन, कतिको क्लोजनेस तपाईँलाई त्यो सुनौँ होइन, काम गर्दाखेरि कतिको सहज लाग्छ, किनभने धेरै जसो समय तपाईँ रिपिट पनि भइरहनु भएको हुन्छ, अलिकति सुनौँ न।
प्रश्नको लागि धन्यवाद। यस्तो छ, महानायकज्यूलाई मैले देखेको चाहिँ नायक भन्ने फिल्मबाट मैले उहाँलाई देखेको हो। मेरो आँखा खुलेदेखि र सिनेमा हलमा गएदेखि मैले हिरोको रूपमा देखेको महानायकज्यूलाई हो होइन। अब मैले गरेको म्युजिक भिडियोमा महानायकज्यूसँग सहकार्य भन्ने कुरा चाहिँ म दादासँग सहकार्य गरेको लगभग 20-22 वर्षभन्दा बढी पनि भइसक्यो। अब पछिल्लो समय म्युजिक भिडियोमा कुरा गर्नु छ भने अब मैले सबैसँग काम गरिरहेको छु। अब त्यो अलि नदेखिया जस्तो बाघसँग सँगै हिँड्दाखेरि बाघको बढी वाच गरे जस्तो, बाघलाई देखेर अलि बढी वाच गरे जस्तो मात्रै हो। अब मैले अहिले 350 भन्दा माथि बढी म्युजिक गरिसकेको छु।
कतिवटा गर्नुभएको छ तपाईँले बताइदिनु? मसँग 13वटा।
महानायकजीसँग 13वटा गरेँ। अब यो महानायकजीहरू चाहिँ बाघ जस्तो लागेर सबैले देखेर लाग्यो हो। अब सहकार्य दादासँग राम्रो छ, उहाँसँग काम गर्नु पाउनु हाम्रो सौभाग्य हो। हिजो टिभीमा देख्दा पाउँदा कहिले भेट्ने, कहाँ भेट्ने, कहाँ देख्ने, अब हलमा चाहिँ लुकेर हेर्ने कि अनि घरको छतबाट चाहिँ सार्वजनिक सदनमा सुटिङ भएको हेर्ने कि अब कता हेर्ने, अब चाहिँ तपाईँको यता 2 PM चाउचाउको चाहिँ प्रोग्राममा लाइन बसेर महानायकलाई एक झलक देख्ने कि भन्ने मान्छे आज सँगै सहकार्य गर्न पाउनुमा यो आफैमा एउटा गर्विलो कुरा हो, एउटा इतिहास पनि हो। मैले उहाँसँग गरेको कामहरू इतिहासको दस्तावेज हुनेछ भन्ने आशा लिएको छु। यो राम्रो छ, उहाँसँग सहकार्य गर्नु पाउनु आफै भाग्यमानी कुरा हो। दादालाई विशेष धन्यवाद दादा, यो सहयोग पुर्याउनुपर्छ।
होइन, महानायकजीलाई काम गराउँदा चाहिँ तपाईँलाई कतिको सहज थियो?
यस्तो छ, महानायकजीसँग काम गराउन असाध्यै सहज र रमाइलो पनि लाग्छ। मलाई चाहिँ अझै विशेष विशेष आनन्द बढी किन लाग्छ भने महानायकजी आउनु भएपछि सेट यति उज्यालो र यति भव्य लाग्छ कि त्यो आफैमा ऊर्जा फिल थप लाग्छ होइन। त्यो कारणले गर्दा ऊर्जा लाग्छ। अब सिकाउन दादालाई, अब दादाले सँग सिकाउने कुरा त दादा चाहिँ अति इजी। अब दादालाई के भने दाइ यस्तो गर, दादा यस्तो रेडी भनेपछि दादा आफैमा रेडी हुनुहुन्छ। एकदम सजिलो छ दादालाई सिकाउनु। नृत्य दादा असाध्यै राम्रो गर्नुहुन्छ, यो धेरैलाई थाहा छैन यो कुरा होइन। मैले सिकाउने भएर मलाई के लाग्छ भने नृत्य अरू हिरोले भन्दा दादाले बेस्ट गर्नुहुन्छ, त्यसमा दुई मात्रै छैन। अब अभिनय त दादाको चाहिँ त्यो बोल्ने कुरै भएन। अब एकदम राम्रो छ, दादासँग सहकार्य गर्न पाइयो, एकदम राम्रो कुरा हो।
होइन, मैले नृत्य अत्यन्त नै राम्रो गर्ने हुनाले उहाँले मलाई त्यही अनुसारको स्टेप दिनुहुन्छ क्या। अब राजेस हमाल आएको छ, ऊ त एकदम उत्कृष्ट एकदम नाच्ने मान्छे हो, यसलाई त्यही अनुसारको स्टेप दिनु पर्ला भनेर त्यही हिसाबले अलिकति छाटी काटी मलाई स्टेप दिनुहुन्छ, जुन चाहिँ मलाई असाध्यै सहज लाग्छ। होइन, उहाँको र मेरो ट्युनिङ मिल्नुको कारण पनि त्यही हो, किनकि उहाँकी अब डान्स डाइरेक्टर पनि हो, म्युजिक भिडियो डाइरेक्टर पनि हो, अनि उहाँले कलाकारलाई हेरेर कस्तो सुहाउँछ के सुहाउँछ गरिदिनुहुन्छ, अनि मलाई पनि असाध्यै सहज लाग्छ। होइन?
होइन, हजुर आफै पनि राम्रो नाचिन्छ त, त्यसमा चाहिँ थप के हो भने दादालाई यो टाइपको चाहिँ सुहाउँछ भन्ने मात्रै हो। यस्तै यही हो, दादासँग सहकार्य गर्न पाइएको छ। यो 13औँ म्युजिक भिडियो हो, अब यसलाई 100औँ म्युजिक भिडियो गर्ने एउटा लक्ष्य छ, त्यो चाहिँ चाँडै पुरा हुनेछ।